सुन्न गए। अनि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भन्ने विषयलाई आज हामी हेर्नेछौँ। हुन्छ, सार्नु होला है। मत्ती 7:21, 22, 23 र विशेष गरी म चाहिँ 21 पढेर सुरुवात गर्न चाहन्छु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, यो विषयलाई लिएर हामी कुरा गर्नेछौँ। अनि प्रभु प्रभु भन्ने चाहिँ को को छौँ त? हामी सबैले प्रभु प्रभु भन्छ होइन? र हाम्रो रबिन भाइ पनि आइसक्नु भएको छ। हामी स्वागत गर्न चाहन्छौँ हाम्रो रबिन भाइलाई। धेरै केही वर्षपछि हामी भेट्न पाएको छौँ। एकछिन उठिदिउँ न रबिन भाइ, हाम्रो प्रिस्काको श्रीमान। स्वागत गर्न चाहन्छु भाइलाई, देखेर खुसी लाग्यो, भर्खर देखेँ मैले। विशेष गरी चाहिँ प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेको छ। अब हामीले चाहिँ केही आपद विपद पर्यो भने पनि प्रभु भन्छौँ, केही दुःख पर्यो भने पनि प्रभु भन्छौँ, केही कुराहरू प्राप्त गर्नु खोज्दैछौँ भने पनि हामी प्रभुसँग प्रार्थना गर्छौँ, अनि खुसी लाग्यो भने पनि हामी प्रभु धन्यवाद भनेर भन्ने गर्छौँ। र यो प्रभु भनेको चाहिँ विशेष गरी परमेश्वरलाई भनेको कुरा हो, अर्थात् हाम्रो मालिकलाई भनेको। तर पनि प्रभुलाई नाम पुकार्ने बित्तिकै चाहिँ के भन्छ, स्वर्गको राज्यमा प्रवेश गर्न नपाइने रहेछ नि त। त्यसो भए को चाहिँ प्रवेश गर्न छ त? होइन, अर्को हेर्नु छ, को चाहिँ प्रवेश गर्न छ? त्यसपछि हामी अर्को हेर्नेछौँ। यसकै हामी ख पढ्नेछौँ, मत्ती 7:21 ख। अहिले हामीले क भाग पढ्यौँ, अहिले ख। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्ने हो, होइन? परमेश्वरको स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा भनेको हाम्रो परमेश्वर हो, होइन? प्रभु येशूले भन्नुभएको चाहिँ स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा भन्नुभयो र त्यो भनेको चाहिँ परमेश्वर हुनुहुन्छ, होइन त? अनि उहाँको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अघि क खण्डमा चाहिँ स्वर्गको राज्य भनेको थियो, यो ख खण्डमा चाहिँ परमेश्वरको राज्य भनेको छ। त्यस कारणले हामीले यो कुरा पनि बुझिराखेका छौँ र बुझ्न पर्दछ कि परमेश्वरको राज्य भनेको र स्वर्गको राज्य भनेको एउटै हो। र स्वर्गको राज्य भनेको फेरि मानिसले फरक किसिमको अर्थहरू नलाउन् भनेर परमेश्वरको राज्य भनेर पनि यहाँ प्रष्ट पारिएको म देख्दछु। यहाँलाई म त्यो बताउन चाहन्छु। अब मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेको छ। भनेपछि हाम्रो परमेश्वर पिताको इच्छा पालन गर्ने मानिस मात्र उहाँको राज्यमा प्रवेश गर्ने रहेछ। मुखले मात्र भनेर नहुने रहेछ, होइन? इच्छा पालन गर्नुपर्ने रहेछ। त्यसो भए उहाँको इच्छाहरू के के हुन् त? हामी अर्को पाना हेरौँ त, पिताको इच्छा के हो त? हामी यो हेर्छौँ, होइन? आउनुहोस् छोटो प्रार्थना गरौँ, अनि त्यसपछि हामी अझै अगाडि बढ्नेछौँ। वचनको लागि प्रार्थना गर्नेछौँ। तपाईँ परमेश्वर, तपाईँको चरणमा फेरि हामी बिन्ती गर्छौँ, यो तपाईँ परमेश्वरको इच्छा के हो सो हामीले पालन गरेपछि मात्र तपाईँको राज्यमा प्रवेश गर्न पाउनेछौँ, स्वर्गको राज्यमा प्रवेश गर्न पाउनेछौँ भनी येशूले हामीलाई मत्ती 7:21 सिकाउनु भयो। यो कुरालाई हामी आज फेरि चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। हामीसँग हुनुभएको होस्, तपाईँको वचनमा ध्यान दिन सहायता गर्नुभएको होस् र तपाईँको वचनलाई गहिरोसँग बुझ्न, मनन गर्न र जिउन सहायता गर्नुभएको होस्। हामीलाई एकत्रित भएर तपाईँको वचनमा ध्यान दिन सहायता गर्नुहोस्। बाहिरबाट, भित्रबाट, जहाँबाट आउने बाधाहरू भए पनि तपाईँको पुत्र येशूको नाममा हामी त्यसलाई यहाँबाट हटाउँछौँ र तपाईँ परमेश्वरको वचनमा मात्रै ध्यान दिएर बुझ्नको निम्ति सहायता माग्दछौँ। यो बिन्ती प्रार्थना तपाईँ परमेश्वरलाई चढाउँछु। पिताको इच्छा के हो रहेछ त? हामीले पिताको इच्छा जानेका छौँ। अब संसारकै कुरा गर्ने हो भने व्यावहारिक रूपमा हाम्रो आफ्नै पिताहरू, आफ्नै बुवाको इच्छा हामीले बुझेका छौँ कि छैनौँ? एकचोटि विचार गरौँ। मेरो छोराछोरीले चाहिँ यसो गरोस् त्यसो नगरोस् भनेर सोच्नुहुन्छ बुवाले आमाले पनि। त्यसो भए तपाईँको बुवाले चाहिँ के सोच्नुहुन्छ होला तपाईँप्रति, तपाईँको जीवनप्रति तपाईँको बुवाले चाहिँ के सोच्नुहुन्छ? अनि तपाईँको जीवनप्रति तपाईँको आमाले, तपाईँलाई यस पृथ्वीमा जन्म दिने आमाले चाहिँ के सोच्नुहुन्छ, के तपाईँले थाहा पाउनु भएको छ? धेरैचोटि चाहिँ बुवा आमाको इच्छा छोराछोरीले थाहा पाइराखेको हुँदैन, हो कि भन्नु? अनि जो हामी छोराछोरी छौँ, आफ्नो आमा बुवालाई हामी हेर्छौँ र आफ्नो आमा बुवाको व्यवहारहरू हेर्दछौँ, त्यति वास्ता पनि गरेको हुँदैन। मेरो यसमा हेर्ने हो भने, मेरो विषयमा हेर्ने हो भने मैले आफैले पनि बुवाआमाको इच्छा के होला म प्रति भनेर मैले त्यति धेरै ध्यान दिएको थिइनँ। अहिले सोचेर ल्याउँदा ध्यान दिनुपर्ने रहेछ भनेर लाग्दछ। तपाईँहरूमध्ये पनि म जस्तै हुनुहुन्छ कि बुवा आमाले के सोच्नु भएको होला म माथि भनेर कहिले सोच्नुभयो? छोराछोरीको आवश्यकता के हो भनेर बुवा आमाले सदैव वास्ता गरिरहेका हुन्छ, तर छोराछोरीले चाहिँ बुवा आमाको चाहना र इच्छा के हो भनेर त्यति धेरै चासो वास्ता गरेको होइन। तर जब जब उमेर ढल्किँदै जान्छ, जब जब हामी छोराछोरीहरू व्यावहारिक हुँदै जान्छौँ, पाको हुँदै जान्छौँ, व्यवहारमा फस्छौँ, आफै पनि बाबाआमा हुन पुग्छौँ, त्यसपछि पो विचार आउँदो रहेछ, ए बुवा आमाले त म प्रति थुप्रै कुराहरू सपनाहरू सजाउनु भएको रहेछ, बुवा आमाले त म प्रति थुप्रै कुराहरू इच्छा राख्नु भएको रहेछ, मैले त वास्तै गरिनँ भनेर हामीले विचार गर्नुपर्छ। अनि एउटा नेपालीमा भनाइ छ नि, बाबु आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामा मुढामाथि। हुन त ढुङ्गा मुढा अहिले महँगो हुन्छ, तर हाम्रो यो उखान बन्दाखेरि चाहिँ ढुङ्गा मुढाको खासै दाम थिएन, महत्त्व थिएन, सामान्य रूपमा लिइन्छ। हाम्रोतिर हामी सानो हुँदा हाम्रो बुवाले ढुङ्गा मुढाको दाम खासै कहिले पनि लिएको मैले देखिनँ यतिको उमेरसम्म। र अहिले चाहिँ यो सायद मान्छे धेरै गयो होला, ढुङ्गा मुढा कम हुँदै गयो होला, खर्च हुँदै गयो होला, जलाएर सक्यो होला, होइन, ढुङ्गा पनि घर बनाएर केही पर्खाल बनाएर सक्यो होला। त्यस कारणले ढुङ्गा र मुढाको चाहिँ अहिले महत्त्व धेरै छ। त्यस बेला थिएन, यो उखान बन्दा थिएन। धरानमा पनि ढुङ्गाको त धेरै नै महत्त्व छ होइन, त्यसको जोक्सहरू पनि बनेको छ। धरानमा ढुङ्गा भनेपछि सबै प्रयोग भएको छ, त्यही भएर गाडी पनि अब ओत्लाउन, त्यो चक्कामा बिसाएको बेला गाडी ओत्लाउँछ नि चक्कामा, त्यो लाउने नभएर अहिले रुखमा बाँधेर गाडी राख्छ भन्ने जोक्सहरू पनि बनिसकेको छ। तर यो उखान बन्दै गर्दाखेरि त्यस्तो किसिमको ढुङ्गा र मुढाको महत्त्व थिएन भन्ने मलाई लाग्छ। बाबाआमाले चाहिँ छोराछोरीमाथि धेरै सपनाहरू सजाउँछ, छोराछोरीलाई माया गर्छन्, छोराछोरीको भलाइको लागि दिनरात खट्छन्, छोराछोरी बिरामी भयो भने बुवाआमा नसुतिकन हेरचाह गर्छन्, उपचार गर्छन्, होइन। आफूले पुरानो लुगा लगाएर भए पनि, च्यातिएको लुगा लगाएर भए पनि छोराछोरीलाई राम्रो लुगा, न्यानो लुगा लगाइदिन्छन्। र छोराछोरीले बाबाआमालाई बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि, जवान भएपछि झन् झन् धेरै वास्ता गर्दैन। सानो हुँदा त रोएर भए पनि आमा बुवालाई खोज्छन्, ठुलो भएपछि त बुवा आमालाई खोज्नै छोड्छ, अरूहरूको खोज्न थाल्छ। जवान केटाहरूले अरूहरूको छोरीहरू हेर्न थाल्छ, जवान केटीहरूले अरूहरूको छोराहरू हेर्न थाल्छ। हो कि होइन भन्नु त? कुरा जति गऱ्यो उति गाह्रो छ। वा कसैलाई रमाइलो लाग्छ होला, कसैलाई गाह्रो हुन्छ, तर यस्तो भइराखेको हुन्छ। अनि जब बुवा आमाको इच्छा हामीले थाहा पाउँछौँ, तब चाहिँ बल्ल बुवा आमाको इच्छालाई पुरा गर्नेतिर हामी लाग्दछौँ। कहिलेकाहीँ चाहिँ ढिलो भइसकेको हुन्छ, मरेपछि पो विचार आउँछ, ला बुवा आमालाई मैले केही गरिनँ रहेछु, चिहान त राम्रै बनाइदिनु पर्यो, चिहानमा अलिअलि पैसा पनि लगाइदिउँ कि, उहाँको नाउँमा फलैचाहरू चौतारी पो बनाइदिउँ कि, स्मृतिको कार्यक्रमहरू पो गरौँ कि, दान दक्षिणा पो दिउँ कि बुवा आमाको नाममा भनेर पछि चाहिँ सोच आउँदो रहेछ। बुद्धि चाहिँ यता पछाडिबाट आउँदो रहेछ। अगाडि आएको भए त जिउँदो हुँदा सहायता गरेको भए कति खुसी हुन्थ्यो आमा, कति खुसी हुन्थ्यो बाबु, है, त्यो चाहिँ नगरेको अवस्था हुन्छ। अनि धेरैले भन्ने गर्छ अहिले चाहिँ, त्यही भएर कि बुवा आमाहरू अथवा जो पनि जिउँदो हुँदाखेरि सेवा गर्नुपर्छ, मरिसकेपछि सेवा गर्न पाइँदैन। मरिसकेपछि उसको लासलाई एउटा व्यवस्थापन गर्ने अन्तिम एउटा काम बाँकी रहन्छ, त्यही भएर त्यसलाई अन्तिम संस्कार भनिन्छ, अन्तिम काम पनि भनेर भनिन्छ। अब त्यसमा उहाँलाई थाहा हुँदैन, त्यो उहाँको आफन्तजनलाई थाहा हुने हो, आफैलाई एउटा आत्मसन्तुष्टि लिने मात्रै हो। डढाउँदा नि हुन्छ, गाड्दा नि हुन्छ, होइन? कसैले त टुक्रा टुक्रा पारेर चरालाई खुवाउँछ, अब अन्तिम त्यो मासु पनि किन खेर जानु होइन भनेर गएर चरालाई खुवाउने पनि गर्दछ। अनि तपाईँले चाहिँ आफ्नो बुवा आमाको इच्छा के छ भनेर कहिले सोच्नु भएको छ? मैले पनि सोचेको थिइनँ, मैले भनिहालेँ। तर जब जब बुवा आमा काम गर्न नसक्ने भएर पाएको हुनुभयो, गएको केही वर्षहरू विगत अन्तिम वर्षहरूमा चाहिँ मैले केही न केही सेवा गर्नुपर्छ भनेर मैले सोचेँ। हामीले दाजुभाइहरूमा पनि, परिवारमा पनि, बुहारीहरूमा पनि, नाति नातिनीहरूमा पनि हामी छलफल पनि गऱ्यौँ। त्यही भएर बुढेसकालमा उहाँहरूलाई कसरी खुसी राख्ने, कसरी प्रभुको प्रेम कुराहरू गर्ने, अनि सकेसम्म कसरी भौतिक रूपमा पनि सहायता गर्ने, सहयोग गर्ने, भनेर हामीले कोसिस गऱ्यौँ। त्यो भए पनि मैले चाहिँ लाग्छ हामीले उहाँको जीवनको अन्तिम अन्तिम समयहरूमा भए पनि केही मात्रामा पनि हामीले सहयोग गर्न पायौँ। जुन कुरा चाहिँ हामीले रियलाइजेसन नगरेको भए बुढेसकालमा त्यति पनि हामी सहयोग नगरी हामी आफ्नै काममा व्यस्त हुन सक्ने थियौँ, त्यो सम्भावना थियो। तरै पनि रियलाइजेसन त्यस्तो भयो, अब उहाँहरू पाएको हुनुभयो, काम गर्न सक्नुहुन्न, बाँच्ने मन छ, मिठो खाने मन होला, जे पाए त्यो पचाउनुहुन्न, खान सक्नुहुन्न, भन्ने ठाउँमा जानु सक्नुहुन्न, मन त छ, उडिरहन्छ चराभन्दा पनि धेरै, तर शरीरले सक्दैन। त्यस्तो बेला छोराछोरीबाट के एक्सपेक्टेसन गर्नुहुन्छ होला जस्तो लागेर हामीले सकेको सहयोगहरू, सकेको सेवाहरू हामीले गऱ्यौँ। र त्यो सेवा कुनै ठुलो काम हामीले गरेको होइन, उहाँहरूले पाउनुपर्ने नै हो, हामीले गर्नुपर्ने नै हो। तर त्यो पनि कहिलेकाहीँ हामीले महसुस नगर्दाखेरि, हाम्रो समाजमा नआउँदाखेरि हामीले नगरिकन बुवा आमालाई दुखित तुल्याएका हुन्छौँ। मर्ने बेलामा पनि दुखित तुल्याएर मरिरहेको हुन्छ उहाँहरू। अब त्यस कारणले गर्दा उहाँको इच्छा हामीले थाहा पायौँ भने चाहिँ कति इच्छाहरू त सायद अब हामीलाई मन नपर्ला, कति इच्छाहरू स्वार्थको कुराहरू होला, तर बुवा आमाले छोराछोरीप्रति गर्ने इच्छाहरू प्रायः जसो स्वार्थपूर्ण त्यति हुँदैन, होइन? छोराछोरीको भलाइको लागि नै सोचिरहेको हुन्छ, सामान्य नै हुन्छ उहाँहरूको लागि, आफ्नै जीवनको स्वार्थको लागि त्यति हुँदैन। यो मैले चाहिँ देखेको कुरा। अब फेरि फर्केर आउँ, पिताको इच्छा के हो त? यो चाहिँ परमेश्वर पिताको इच्छा चाहिँ के हो त? परमेश्वर पिताको इच्छा चाहिँ के हो त येशू ख्रीष्टप्रति? येशू ख्रीष्टले चाहिँ परमेश्वरको सन्देश मानिसहरूकहाँ पुर्याउने, अनि त्यो बेला मानिसहरूले दुःख दियो भने सहने, भोग्ने त्यो दुःखलाई, यही त थियो नि, होइन? त्यो भएर त येशूले अन्तिमचोटि क्रुसमा झुन्डिँदै बेलामा पनि उहाँले प्रार्थना गरिराख्नु भएको थियो, पिता यो बगैँचामा प्रार्थना गर्नु, यो हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। अर्थात् मैले भोग्न लागेको क्रुसमा झुन्डिएर मर्नै पर्ने जुन दुःख छ, हुनसक्छ भने यो दुःख मदेखि हटाइदिनुहोस्, मैले भोग्न नपरोस् भन्नुभयो, होइन? त्यसो तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि परमेश्वर पिताले चाहिँ त्यो क्रुसको दुःख चाहिँ हटाइदिनु भयो। उहाँको परमेश्वरको पिताको इच्छा चाहिँ के रहेछ? ठिकै छ, क्रुसीकरण हुनु, मर्नु। किन मर्नु? ताकि त्यो कारणले गर्दा, त्यो प्रायश्चितले गर्दाखेरि चाहिँ संसारमा भएको अरू मानिसहरूले पापबाट छुटकारा पाउन सकोस्। त्यो कारणले चाहिँ मानिसहरू परमेश्वरमा मुक्ति पाउन सकोस्, बाँच्न सकोस्। यो हिसाबले चाहिँ परमेश्वरले त्यो मृत्यु हुन दिएको भयो। अनि मृत्यु समय नै उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। त्यस कारणले गर्दा दुःखद्वारा, कष्टद्वारा, होइन, येशूलाई चाहिँ सिद्ध तुल्याउनु भयो। Perfection by suffering. येशू ख्रीष्टले चाहिँ धेरै सतावट दुःख पाएर चाहिँ सिद्ध तुल्याउनु भयो। सिद्ध भनेको सिद्ध, कुनै दोष लाउने ठाउँ नभइन्जेलसम्म उहाँ चाहिँ दोषरहित भएर सिद्ध तुल्याउनु भयो। त्यस कारणले उहाँलाई चाहिँ परमेश्वरले चाहिँ मृतकबाट पनि उठाउनु भयो। अनि परमेश्वर पिताको इच्छा त धेरै कुराहरू छ हामीले भन्यो भने, तर येशूको लागि चाहिँ मुख्य इच्छा चाहिँ यही रहेछ कि परमेश्वरको सन्देश सुनाउनु। सुनाउँदै जाँदा कतिले एक्सेप्ट गर्छ, कतिले गर्दैन, नगर्नेहरूले मार्छ, मर्नु पर्ने। अब हामी अहिले ख्रीष्ट येशूद्वारा परमेश्वरमा विश्वास गरेकाहरू, हामी विश्वासीहरूको लागि वर्तमान अवस्थाको अहिलेका विश्वासीहरूको लागि चाहिँ परमेश्वर पिताको इच्छा के हो छ? के छ? येशूले गर्नुभएको येशूप्रतिको इच्छाभन्दा फरक छ कि त्यस्तै छ? हामी हेर्नेछौँ मत्ती 19:16 तल त्यो धनी युवकलाई भनेको कुराहरू छ है। यहाँ मैले केही यसमा चाहिँ अलिकति फराकिलो कुराहरू आउन सक्छ, धेरै कुराहरू आउन सक्छ, तर तपाईँले ध्यान दिनु होला पिताको इच्छा चाहिँ के हो भनेर ध्यान दिनु होला। मैले पढेर उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले तिनलाई भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुबाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? कुरो यसरी आयो है, संवाद चाहिँ यसरी आयो। येशू र त्यो जवान व्यक्तिको बिचमा भएको संवाद चाहिँ यस्तो छ। र यो व्यक्ति चाहिँ यहुदी हुनुपर्छ मलाई लाग्दछ।
र उसले जति पनि येशूले भन्नुभएको कुराहरू चाहिँ मैले यो त पालन गरेकै हो भनेपछि म त पर्फेक्ट छु होइन, मैले त गरिदेखाएको छु, ममा अब के कमी छ? बुझ्नुभयो? कतिचोटि हामीले पनि भन्ने गर्दछौँ, ममा के कमी छ, मैले के जानेको छैन र, मैले के सिक्नुपर्छ र, मलाई सबै थाहा छ नि, हामीले यसै भन्ने गर्छौँ। विशेष गरी चाहिँ एउटा उल्लु रहेछ माउ, अनि त्यो उल्लु माउ उल्लु चाहिँ एउटा रुखमा गएर हाँगामा बसेछ, अनि त्यसको बच्चा पनि उल्लु रहेछ, त्यो पनि त्यही हाँगामा आएर बसेछ। अनि कुरा गर्दो रहेछ कि उल्लुहरू, उल्लु आमा र बच्चा चाहिँ कुरा गर्दैछ। अनि आमाले भन्दैछ, हेर हाम्रो त यो टाउको सबैतिर यसरी भनाउनु घुम्छ, अरूहरूको घुम्दैन, त्यस कारणले जिउ धेरै नचला तँलाई सिकार गर्न मान्छेले, जिउ नचलाइकन टाउको मात्रै घुमाएर हेर सिकार कहाँ पाउँछ, मलाई थाहा छ कि भनेर भन्दो रहेछ बच्चाले। अनि त्यसपछि अरू अरू कुरा पनि सिकाउँदो रहेछ। यसरी के भन्छ, चारो खोज्ने अनि खाने, अनि ब्याधादेखि सिकारदेखि यसरी जोगिने, ट्र्यापहरू थापेको हुन्छ जोगिने भनेर भन्छ, मलाई थाहा छ भनेर भन्दो रहेछ कि बच्चाले चाहिँ। अनि त्यो उल्लुले चाहिँ, हे बच्चा, तेरो उमेरमा मलाई पनि सबै कुरो थाहा थियो, सबै कुरो थाहा थियो भनेर मलाई लाग्दथ्यो, तर अहिलेसम्म पनि म सिक्दैछु भनेर भन्थ्यो त्यो उल्लुले चाहिँ, आमाले चाहिँ। हेर्नु, यो साँच्चै मैले देखेको एउटा पिक्चर थियो, त्यसबाट मैले भनेको। र अहिलेको बालबालिका होस् अथवा पहिलेको बालबालिका होस्, हामी पनि जुन बेला म बालबालिका हुँदा म जत्रो थिएँ त्यो बेला मैले जुन कुरा थाहा पाउँथेँ, म बुवा आमाभन्दा बढी चाहिँ अरू साथीहरूसँग खेल्न मन पराउँथेँ, अरू साथीहरूसँग पढ्न जान्थेँ, अरू साथीहरूसँगै खेल्ने रमाउने। उनीहरूले कहिलेकाहीँ मलाई खेल्दा खेल्दा खेलेर लडाएर घाउ भयो कुनायो भने पनि बाबाआमालाई आएर नभन्ने, पचाउने के, किनकि उनीहरूसँग खेल्दा मलाई खुसी लाग्थ्यो, मलाई समय बितेको थाहा नहुने, एकदम इन्जोय गर्ने। त्यो भएर साथीहरूले कहिले कुट्यो भने पनि नभन्ने के बाबाआमालाई, साथी हो बिर्सिदिइहाल्यो, भोलि खेल्न चाहिन्छ, त्यस्तो थियो। बाबाआमा भन्दा बाहिर बाहिर कुराहरू चाहिँ यसरी मन जाने है। तपाईँले बुझ्नु होला, सायद तपाईँ पनि कहिलेकाहीँ मेरो सिमिल्यारिटी यस्तो कुराहरूमा मेरो अनुभवहरूसँग मिल्ने तपाईँको हुनसक्छ। अनि उहाँले पनि सिकाउनुहुन्थ्यो कति कुरा, मलाई चाहिँ बुवाले भन्दा त आमाले धेरै सिकाउनुहुन्थ्यो, यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, अनि कति कराएको भनेर उहाँले सिकाएको, उहाँले ज्ञान दिएको चाहिँ गनगन गरे जस्तो लाग्थ्यो मलाई। अहिले केही पनि भन्नु हुनुहुन्न, अहिले त कहिले काहीँ आएर भनोस् जस्तो लाग्छ, यसो नगर है, यसो नगरोस् भने जस्तो लाग्छ। भन्नु बाउले चाहिँ खासै भन्नुहुन्न थियो, यो काम गर भन्ने थियो। त्यस्तो स्वभावहरू फरक फरक थियो। अनि अहिले हामी पनि परमेश्वरले भनेका कुराहरू सुन्दाखेरि, जस्तै यहाँ भन्यो नि त, तैँले हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो गवाही नदिनु, कति भनेको, कति सिकाएको, कति नगर नगर, यो नगर त्यो नगर, कति भनेको, म स्वतन्त्र हुन चाहन्छु, मलाई जे जे मन लाग्छ त्यो गर्न चाहन्छु, कति नगर भनेको भनेर यो खालको कम्प्लेन हामीबाट आउन सक्छ होइन। बाबालाई पनि आउन सक्छ, परमेश्वरलाई पनि आउन सक्छ। मान्छेले परमेश्वरलाई पनि भन्छ नि। त्यसपछि तल भन्छ आफ्ना बुवा आमाको आदर गर्नु, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेर भन्छ। काम अराउनु भएको छ नि त होइन। यो चाहिँ परमेश्वरको इच्छा रहेछ। तर के तपाईँलाई इच्छा मनपर्छ? यो परमेश्वरको इच्छा छ नि, जुन आज्ञा, यो पालन गर्न तपाईँलाई मनपर्छ? यो पालन गर्न तपाईँ सक्नुहुन्छ? के तपाईँले यो पालन गर्नुभएको छ? यसरी आयो। अझै पनि हेर्नेछौँ अर्को पल्टाएर मत्ती 19:21-22। यसुले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने, अघिको जवानलाई भनेको, गएर तिमीसँग भएका सबै बेचेर दरिद्रहरूलाई देऊ अथवा गरिबहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। अघि त यो युवकले के भन्दै थियो, अब ममा के कमी छ र? हामी थोरै थोरै जानेको, थोरै थोरै बुझेको, थोरै थोरै गरेको, केही गरेको मान्छेलाई यस्तो लाग्छ। आज हामी मध्येलाई पनि कतिलाई लाग्न सक्छ, मैले गरेको छु होइन, राम्रो कामहरू मैले गरेको छु, नराम्रो गरेको छैन, अब के बाँकी छ र, मैले के सिक्नुपर्छ र, ठिक छ नि, यस्तो खालको सोचहरू हामीमा आउन सक्छ।
अनि यो धनी युवकलाई पनि अब फेरि सिद्ध हुन चाहन्छु भनेर भन्यो यहाँ यसले भन्नु के भन्यो, सबै बेचेर, तिम्रो धन सम्पत्ति बेचेर दरिद्रलाई दिनु, त्यसपछि अर्को पनि काम गर्नुपर्छ, मेरो पछि लाग्यो। कसले भनेको? येशूले। त्यसपछि के भयो मान्छेलाई? टेन्सन भयो होइन त? तँलाई टेन्सन हुन्छ कहिलेकाहीँ। जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति, धेरै धन सम्पत्ति भएकोले दुखित भयो। सायद केही नभएको भए यसले मेरो पछि लाग्यो भन्दा हुन्छ हुन्छ, म तपाईँसँग हिँडेँ भने त खान पाउँछु, लाउन पाउँछु, माछा पनि खुवाउनुहुन्छ, रोटी पनि खुवाउनुहुन्छ, होइन, केही बिरामी सिरामी भइहाल्यो भने पनि यसो छुएर चङ्गाइ गरिहाल्नुहुन्छ, राम्रै हुन्छ नि भनेर चाहिँ पछि लाग्नुहुन्थ्यो। तर यो धनीको लागि अर्कै कुरा थियो यहाँ, ऊ धेरै धन थियो उसको, त्यो धन उसले त्याग्न सक्दैन, कहाँ सक्छ होइन? के हामी सक्छौँ आफ्नो धन त्याग्न? विचार गर्नुहोस्, तपाईँको धन छ? मैले जवानहरूलाई अस्ति नै सोधेको थिएँ तपाईँहरूको के धन छ भनेर। अनि यहाँ चुनाव हुँदाखेरि नयाँ मन्त्रीमण्डल बन्छ, प्रधानमन्त्री एउटा, त्यसपछि मन्त्रीमण्डलहरू बन्छ, अनि उनीहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, कति सम्पत्ति छ, त्यसपछि उसको कार्य अवधि कहिलेसम्म हो, त्यो बेलासम्म उसले भ्रष्टाचार गरेर थप्छ कि कमाएर थप्छ कि के गर्छ, त्यसको पनि छानबिन गर्नलाई सुरुमा आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, पब्लिक गर्नुपर्छ, सबैलाई भन्नुपर्छ मेरो यति छ। एकजनाले के भनेको थियो, मेरो यति औँठी एउटा छ सुनको, दुईवटा फोन छ, त्यति हो मन्त्रीको होइन, प्रधानमन्त्री। त्यही भएर म सेवा गर्न आएको, मसँग केही छैन भनेर। अब पत्याउने कि नपत्याउने आफ्नो कुरा हो होइन, साँच्चै हो कि होइन आफ्नो कुरा हो। अब तपाईँ र म पनि त्यस्तो सार्वजनिक पदमा पद धारण गर्यो भने हामीले पनि आफ्नो सम्पत्तिलाई सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गर्नु खासै समस्या हुँदैन, तर भ्रष्टाचार गरेर पछि कमाउने इच्छा सोचिरहेछ भने चाहिँ सार्वजनिक गर्नु भनेको चुनौती गाह्रो हुन्छ। त्यस कारणले गर्दा यो धेरैले सार्वजनिक गरे, तर कसै कसैले गरेन भन्ने कुराहरू आएको थियो, ढिट हुन्छ नि होइन। अब यो धनी मानिस पनि, यो जवान पनि आफ्नो धन सबै बेचेर गरिबहरूलाई दिनु गाह्रो थियो, त्यही भएर धेरै दुखित भएर त्यहाँबाट गइहाल्यो। हेर्नुहोस् है, विचार गर्नु। अर्को हेर्छौँ, अब यो कसरी सम्भव हुन सक्छ त होइन? अर्को हेरौँ, कसरी सम्भव हुन सक्छ त? अर्थात् परमेश्वरको इच्छा चाहिँ पालन गर्नु भन्यो नि त होइन। प्रभु प्रभु भन्ने मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने रहेनछ। त्यसो भए कसले प्रवेश गर्न पाउँछ त भन्दा पिताको इच्छा पालन गर्ने। पिताको इच्छा के रहेछ त? हामीले अघि अलिअलि हेऱ्यौँ, अझै पनि आउँछ होला। तर त्यो इच्छा पालन गर्ने विषयमा एकजना धनी युवक यहाँ आएको थियो, अनि उसले म के गर्नु म भनेर यसरी आउँदै थियो होइन। तर एकछिनमा उसको रियल कुराहरू आएपछि ऊ त्यहाँबाट दुःखी भएर गइहाल्यो। त्यसो भए अब केही न केही धन त हाम्रो पनि हुन्छ, त्यही भएर यो पल्लो रोमा भएको, पल्लो रोमा बस्नु भएको, यो लाइनमा बस्नु भएको दाजुभाइ दिदीबहिनीलाई मनन गर्नु होला, मलाई भन्नु पर्दैन तपाईँको धन छ कि छैन, कति छ। अनि त्यो चाहिँ परमेश्वरले भन्नुभयो यो सबै बेचेर गरिबलाई दे, मेरो पछि लाग भन्नुभयो भने सक्नुहुन्छ, मलाई नभन्नुहोस् है, मनमा नै विचार गर्नु। त्यसरी नै यता पनि सोध्न सक्थेँ, तर अहिले सोधिनँ, आफैले सोधिसक्नुभयो होइन। त्यसो भए कसरी सम्भव छ त? यो त गाह्रो छ नि। जस्तै तपाईँको फोन होला, फोन मात्रै छ भने त्यहाँ सबै कन्ट्याक्टहरू हुन्छ होइन, धेरै कुराहरू त्यहाँ पढ्नेहरूको पढाइको कुराहरू हुन्छ, पैसाको ब्याङ्कहरू त्यहाँसँग कनेक्सन भएको हुनसक्छ होइन, सबै कुराहरू हुन्छ। त्यो एउटा फोन पनि तपाईँले अरूलाई बेचेर गरिबलाई दिएर त्यसको पछि लाग्न सक्नुहुन्छ कि हुन्न? रियल कुरा गर्ने हो भने, साँच्चीकै भन्ने हो है। त्यस कारणले गर्दा प्रभु प्रभु भनेको चाहिँ के हो? बोल्नु हो, मुख हो, बोली हो। तर उहाँको इच्छा पालन गर्नु भनेको चाहिँ के हो? काम हो, एक्सन हो। अब प्रभु नै भन्नु नभन्नु भनेको त होइन, प्रभु भन्दैमा रिसाउने पनि होइन है, तर पालन गर्ने चाहिँ एक्सन हो। त्यस कारण एक्सन आइसकेपछि निकाल्नु पर्ने हुन्छ, कहाँ छ निकाल्नु पर्छ होइन, भन्दा मात्रै त निकाल्नु पर्दैन, यो चलाइ भयो होइन। त्यस कारणले अर्को हेरौँ खाना, मत्ती 19 यो 23-26 होइन। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। यो सुनेर चेलाहरूले अति आश्चर्य मानी सोधे, तब कसले उद्धार पाउन सक्छ?
येशूले तिनीहरूलाई भन्नुभयो, दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ है। सम्भव छ कसरी छ भनेर मैले योभन्दा अगाडि प्रश्न सोधेँ नि, होइन? सम्भव कसरी रहेछ? परमेश्वरको कारणले सम्भव छ। यदि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने र परमेश्वरको आज्ञा पालन गर्न तयार हुनुहुन्छ भने, स्वर्गको राज्य प्राप्त गर्न चाहनुहुन्छ भने मात्रै यो सम्भव छ। यदि तपाईँले चाहिँ परमेश्वरको राज्य प्राप्त गर्न चाहनुहुन्न भने यो सम्भव छैन। यदि तपाईँले चाहिँ परमेश्वरको राज्यभन्दा आफ्नो धन सम्पत्ति नै महत्त्वपूर्ण ठान्नुहुन्छ, प्रायोरिटी दिनुहुन्छ भने यो सम्भव छैन कि। यदि तपाईँले परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि यो संसारमा भएको सबै थोक गुमाउन तयार हुनुहुन्न भने चाहिँ यो सम्भव छैन। बुझ्नुभयो? बुझ्नुभयो है? हामी अर्को हेर्नेछौँ। 10 आज्ञा। 10 आज्ञा त तपाईँलाई थाहै होला। यो प्रस्थान 20 को 3 देखि 17 सम्म हामी पढ्न सक्छौँ, तर मैले 6 सम्म मात्रै यहाँ लेखेको छु, अरू चाहिँ आफै पढ्न सकिन्छ होइन त। 10 आज्ञा तपाईँलाई कठो पनि होला। अनि म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, होइन? यो भन्दै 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 गएको छ है। अनि तल के भन्छ मलाई चाख लाग्ने कुरा तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, हेर्नु है, म चाहिँ डाहा गर्ने परमेश्वर हो, मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। कतिसम्म? तेस्रो र चौथो पुस्तासम्म दण्ड दिनेछु। तर है, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि कृपा गर्नेछु। ल हजारौँ औँला देखाउनु देखाउन सक्नुहुन्छ? यस्तो भने त्यो छि छि भनेको होला। फेरि केस गर्नुहोस्, तपाईँहरूले कसैले पनि आफ्नो केस गर्नु भएको छैन आइबीले, र हुनसक्छ हजार होला, 2000 3000 कति पनि होला, तर हजारौँ पुस्ता भन्यो नि त्यहाँ, मल्टिपल थाउजन्ड्स जेनेरेसन्स। त्यसैले यो पद पढ्दाखेरि चाहिँ परमेश्वर दायित्व हुनुहुन्छ, आगो जस्तै जलाउने पनि हुनुहुन्छ, तर त्योभन्दा बढी चाहिँ प्रेम गर्ने दयालु बढी हुनुहुन्छ भनेर यो वचनले देखाउँछ है। मैले बुझेको चाहिँ यो, किनकि उहाँको आज्ञा पालन नगर्ने, अवहेलना गर्नेहरू चाहिँ तेस्रो र चौथो पुस्तासम्म मात्रै दण्ड दिने रहेछ। त्यस कारणले मेरो बुवाले चाहिँ परमेश्वरको अवहेलना गरेको हो भने मैले पनि दण्ड पाउँछु, मेरो छोरा सम्राटले पनि दण्ड पाउँछ, उसको छोराछोरीले पनि दण्ड पाउँछ भनेको हो त्यो है। तर मेरो बुवाले चाहिँ परमेश्वरको आज्ञाहरू पालन गरेको र परमेश्वरलाई प्रेम गरेको हो भने मैले पनि आशिष पाउँछु, सम्राटले पनि आशिष पाउँछ, सम्राटको सन्तानले पनि पाउँछ। त्योभन्दा तल तल कति हो पुस्ताले हजारौँ हजार भनेको पुस्ताले चाहिँ आशिष पाउँछ। तपाईँ आशिष पाउनुहुन्छ कि दण्ड पाउनु चाहनुहुन्छ? पक्कै पनि दण्ड चाहनुहुन्छ, आशिष पाउन चाहनुहुन्छ। तर कुनै पनि असल कुरा प्राप्त गर्नुभन्दा अगाडि हामीले दुःख पाउनै पर्छ। दुःख पाएर मात्रै सुख हुन्छ। यदि हामीले दुःख कहिले पाएको छैन भने त्यसको मतलब हामीले सुख पाएका छौँ। यदि हामीले सधैँ सुख पाएको छौँ भने छैनौँ, हामीले सधैँ सुख पाएका छौँ भने याद गर्नु होला, तपाईँले अब दुःख पाउनुहुन्छ। मन पर्दैन होला सुन्दा, तर तपाईँले अहिलेसम्म सुख मात्रै पाउनु भएको छ भने अब तपाईँले दुःख पाउनुहुन्छ। तयारी हुनुहोस्। तर तपाईँ अहिले दुःख पाउँदै हुनुहुन्छ भने परमेश्वरलाई आशा गर्नु, तपाईँले सुख पाउने समय आउनेछ। यो कुरा म यहाँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ। अर्को पनि एकचोटि हेर्नेछौँ। अर्को तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर्नु, यो पनि परमेश्वरको इच्छा हो। अर्को पनि हेर्नेछौँ, मत्ती 22:37-40। उहाँले त्यसलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, यो पनि उहाँको इच्छा हो है। अनि महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, हेर्नु है, परमेश्वरलाई सारा हृदयले सारा प्राणले प्रेम गर्नु सजिलो छैन, म अहिले आउँछु। तर दोस्रो पनि त्यस्तै छ अरे, कस्तो? तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै, आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन् भनेर भन्छ। यहाँनिर मैले सङ्घर्ष गरेको, तपाईँको हुनसक्छ, नमिल्न पनि सक्छ तपाईँसँग, मसँग सहमति नहुन पनि सक्नुहुन्छ, तर मैले सङ्घर्ष गरेको के हो भन्दाखेरि म मनमिल्ने साथीलाई प्रेम गर्छु, आमा बुवालाई प्रेम गर्छु, छोराछोरीलाई प्रेम गर्छु, तर परमेश्वरलाई कसरी प्रेम गर्ने जसलाई मैले देखेकै छैन, भावनै पलाउँदैन। बुझ्नुभयो? प्रेम भनेको त भावनासँग सम्बन्धित भएर आयो नि त। परमेश्वरलाई देखेकै छैन, भावनै पलाउँदैन, कसरी प्रेम गर्नु? मलाई उहाँले प्रेम गर्नुहुन्छ कि हुन्न? मलाई देखेको त छैन, मैले देखेको छैन, कसरी थाहा पाउनु? तर तपाईँलाई त म देख्छु नि त, त्यही भएर तपाईँलाई म खाना दिन मन लाग्छ, तपाईँले राम्रो लुगा लगाएको म देख्न मन लाग्छ, तपाईँ हाँसेको मलाई मन लाग्छ, तर परमेश्वर कोही देखेकै छैन, कसरी गर्ने? अनि यो कुरामा सङ्घर्ष गर्दा गर्दै प्रभुले भन्नुभएको तल्लै कुरा यसमै आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर भन्ने कुरामा आयो। आफ्नो छिमेकीलाई देखिन्छ नि होइन? तलतिर हेर्नुहोस् त, अर्को पाना पल्टाएर love your neighbour as yourself. अनि अर्को पानामा हेर्नुहोस्, त्यहाँ दुईजना मान्छे गएको रहेछ होइन, दुईजना मान्छे गएको। यो दुईजनाले एकअर्कालाई देख्छ नि त। यो दुईजना चाहिँ कुरा मिल्यो भने, एकअर्कालाई आदर गर्न सक्यो भने प्रेम गर्न सक्छ होइन, सहयोग गर्न सक्छ नि, आफूले जस्तै गर्न सक्छ। जस्तै त्यो पल्लो ताक्लो भएको मान्छेलाई बिरामी भयो, एक्लै छ मानव, अनि लड्यो, उपचार गर्ने लाने कोही छैन, उठाउने कोही छैन भने यो यताको आएकोले केस भएको मान्छेले देख्यो भने उसले चाहिँ प्रेम गरेर आफूलाई यस्तै खाने गएर उठाएर लगेर उपचार गर्नु सक्छ नि त होइन? सक्छ सक्दैन? उसलाई आवश्यकता छ, त्यो भएर गऱ्यो। अनि त्यो असल सामरीको दृष्टान्तमा पनि यही कुरा हो, उसको आवश्यकता थियो, यसले देखेर गएर उठायो, उपचार गरेर ल्यायो, आफूले जस्तै प्रेम गर्यो, आफूले खर्च गर्यो। किनकि बिरामी भएर बेहोस भएको मान्छेले त खर्च गर्दैन, मेरो गोजीको पैसा चाहिँ ल्याएर उपचार गरे मलाई भन्दैन, उसले सबै गर्यो। अनि त्यो विषयमा चाहिँ प्रभुले के भन्नुभएको छ भन्दाखेरि, यी सानाहरूमध्ये तिमीहरूले जसलाई जे गर्यो त्यो मलाई नै गर्यो। म जेलमा थिएँ, तिमीहरूले मलाई भेट्न आयो। म भोकै थिएँ, तिमीहरूले मलाई खुवायो। म नाङ्गै थिएँ, तिमीहरूले मलाई लुगा लगायो। यसोले भन्नुभयो नि। अनि मान्छेहरूले के भने, तपाईँ कहिले जेलमा हुनुहुन्थ्यो र मैले देखेको छैन, तपाईँ कहिले भोकै हुनुहुन्थ्यो, के भन्नुभएको यो भन्छ? यी सानाहरूमध्ये जसलाई तिमीहरूले गर्यौ, जे गर्यौ त्यो मलाई नै गर्यौ। बुझ्नुभयो? त्यस कारणले आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर्नु भनेकै नै कसलाई गर्नु रहेछ? त्यही भएर परमेश्वरले भन्नुभयो आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर्नु, त्यही नै हो मलाई प्रेम गर्नु। त्यस कारण परमेश्वरलाई खाना दिनु पर्दैन। अब हामी पर्छ तपाईँको फोन परमेश्वरलाई दिनुपर्छ त? आवश्यक छैन नि। परमेश्वरलाई घर बनाइदिनु पर्छ? पर्दैन नि। बाढी पहिरोले परमेश्वरलाई लान्छ? लाँदैन नि। तर हाम्रो छिमेकीलाई त लान्छ नि, हाम्रो छिमेकीलाई त दुःख दिन्छ नि बाढी पहिरोले। हाम्रो छिमेकी त बिरामी हुन्छ नि, हाम्रो छिमेकी त भोकै हुन्छ नि, कहिले नाङ्गै हुन्छ नि, होइन, अशक्त हुन्छ, एक्लै हुन्छ नि। हो, त्यो बेला हामीले उहाँलाई के गर्ने? भेट्ने, हौसला दिने, सहायता गर्ने। अनि त्यो कसलाई गरेको हुन्छ? कसलाई गरेको हुन्छ? गरेको हुन्छ। त्यो मान्छेलाई त हुन्छ नि, ऊ पनि खुसी होला, धन्यवाद दिएला, कसैले धन्यवाद दिन पनि नपाउला, मरेर जाला, खेर जाँदैन। मरेर गयो भने पनि खेर जाँदैन, किनकि त्यो परमेश्वरलाई गरिसक्नु भएको छ। हुन्छ? त्यस कारणले हामीले चाहिँ यसरी जिउने हो। अन्तिम अर्को हेर्नुहोस् त, हामीले चाहिँ त्यसरी नै जिउने हो। हामी नै के हुन्छौँ त्यसपछि? सुसमाचार हुन्छौँ, होइन त? परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना। धन्यवाद दिन्छौँ यहोवा परमेश्वर, तपाईँले आज फेरि पनि यो मत्ती 7:21, 22, 23 पदहरूबाट सन्दर्भहरू दिनुभयो र यसबाट हामीले कुरा गऱ्यौँ। त्यसै गरी येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैनन्, अनि मेरो पिताको स्वर्गमा हुने पिताको इच्छा पालन गर्ने मात्रै परमेश्वर राज्यमा प्रवेश गर्नेछ भन्नुभयो। यसको हामीले निजी कृति गऱ्यौँ, खोजनीति गऱ्यौँ, छलफल गऱ्यौँ र हामीले चाहिँ आफ्नो छिमेकीलाई परमेश्वर कुराहरू सुनाउनु पर्ने रहेछ। सुनाएर मात्रै नहुने रहेछ, मुखले मात्रै होइन रहेछ, व्यवहारले गर्नुपर्ने रहेछ। त्यो चाहिँ तपाईँलाई गरेको हुँदो रहेछ, यो तपाईँको इच्छा रहेछ भनेर हामीले सामान्य रूपमा बुझेका छौँ। र तपाईँले सुन्ने प्रशस्त आशिष दिनुहोस्, सुन्नेलाई र बोल्नेलाई पनि तपाईँले आशिष दिनुहोस्। हामी यति मात्रै सीमित नहौँ र हाम्रा छिमेकीहरू, हराइरहेकाहरू, निराशा भएकाहरू, दुखी गरिबहरूलाई प्रभु तपाईँको सन्देश पुर्याउँदै तपाईँ प्रभुको प्रेमलाई पुर्याउन सकौँ बिन्ती प्रार्थना गर्छौँ, ताकि हामी तपाईँको सुसन्देश बन्न सकौँ। येशूको नाममा।
आमेन।
हुन्छ, जय मसीह सबैजना। एकैछिन ब्रेक है, आज सञ्चालक पनि मै भएकोले ब्रेक। प्रभु भोजमा हामी जानेछौँ।